नोबेल शिक्षण अस्पतालले ओपन हार्ट सर्जरी सेवा सुरु गरेको छ। अत्याधुनिक उपकरण र दक्ष चिकित्सकको व्यवस्था मिलाएर नोबेलमा मुटुको अपरेसन थालिएको हो। सुरुवातमा 3 जना बिरामीको सफलतापूर्वक मुटुको शल्यक्रिया गरिएको नोबेल शिक्षण अस्पतालले जनाएको छ।
हामीले यो पहिलो लटमा जुन सुरु गऱ्यौँ त्यसमा हामीले 3वटा बिमारीको गऱ्यौँ। त्यसमा एउटा मुटुमा प्वाल भएको एएसडी थियो, अर्को मुटुको भल्भ बिग्रिएको एमबिआर भन्छौँ हामी, माइट्रल भल्भ चेन्ज गरेको, र तेस्रो चाहिँ बाइपास सर्जरी गरेको, मुटुको नसा ब्लकेज भएको बिमारीको बाइपास सर्जरी गरेको। यो तिनैजना बिमारी राम्रो भएर डिस्चार्ज भइसक्नु भएको छ। अब मुटुका कस्ता बिमारीलाई बाइपास, कस्ता बिमारीलाई ओपन हार्ट सर्जरी गरिन्छ भन्ने कुरामा चाहिँ जन्मजात मुटुमा प्वाल भएका बिमारीहरू जसलाई चाहिँ डिभाइस क्लोजर गर्न सकिँदैन, अनि जसको भल्भ बिग्रेको छ, धेरै नै बिग्रेको छ, जसलाई चाहिँ बेलुनबाट फुलाउन सकिँदैन, त्यस्ता बिमारीहरूलाई र मुटुको नसा जाम भएका बिमारीहरूलाई चाहिँ जसलाई एन्जियोप्लास्टी गर्न सकिँदैन उनीहरूमा ओपन हार्ट सर्जरी गर्ने गरिन्छ।
शरीरको महत्त्वपूर्ण अङ्ग हो मुटु, त्यसैले मुटुको अपरेसनलाई जटिल मानिन्छ। मुटुमा सामान्य समस्या हुँदा अन्य विधिबाट उपचार गरिन्छ, तर मुटुको गम्भीर समस्या भएकाहरूलाई ओपन हार्ट सर्जरी अर्थात् छाती चिरेर मुटुको शल्यक्रिया गर्नुपर्छ। जटिल शल्यक्रिया भएकाले नेपालका केही अस्पतालमा मात्र ओपन हार्ट सर्जरी हुने गरेको छ। नोबेलले मुटुको शल्यक्रिया थालेपछि पूर्वी नेपालका बिरामीहरू बढी लाभान्वित भएका छन्। नोबेलमा ओपन हार्ट सर्जरी गराएकी मोरङ केराबारीकी सिर्जना घिमिरेले आफ्नै जिल्लामा जटिल अपरेसन गराउन पाउँदा 9 वर्षदेखिको पीडाबाट मुक्ति मिलेको भन्दै खुसी व्यक्त गरिन्।
कति खुसी छु नि म त 9 वर्ष अगाडिदेखिको मुटु रोग थाहा पाएर बसेँ कि दबाई पानी गर्न गङ्गालाल पनि गएँ, अलि टाढाको ख्याउ भएको हुनाले अलि समस्या भयो, बालबच्चा साना साना थिए, जान सकिनँ। अनि भरे अलि हुर्केपछि साईबाबाको धाममा इन्डिया गयौँ, उहाँ पनि त्यस्तै भयो, टाढाको क्षेत्र हुँदा सकिएन। अनि आयौँ लास्टमा आएर आफ्नै क्षेत्रमा आफ्नै जिल्लामा यसरी आफ्नै घरमै उपचार भए जस्तो भएर म कति खुसी छु।
यता झापा मेची नगरकी 64 वर्षीय घाँसीमाया घिमिरेको मुटु सफल शल्यक्रियापछि उनका भाइ तुलसी थापाले पनि धेरै सहज भएको प्रतिक्रिया दिए।
अब आफ्नो प्रदेश नम्बर 1 मै सर, त्यहाँबाट यहीँसम्म आउँदा काठमाडौँ पनि जानु परेन, जस्तो कि पहिला पहिला त भारतको कहाँ कहाँ चेन्नई भेलोरतिर जानु पर्थ्यो। अब भनेको यो विराटनगर अस्पतालले यो के भन्छ यो नोबेल हस्पिटलले सबै गर्ने रहेछ। यति ठुलो मेजर अपरेसन गरेर सक्सेस गर्यो र खुसी लागेको छ, नत्र भने त टाढा टाढा जानु पर्थ्यो। अझै यहाँ भारत गइएन भने पनि काठमाडौँ त जानु पर्थ्यो, काठमाडौँ जाने पनि समस्या हल भयो। मेरो दिदी जाति हुनुभयो।
नोबेललाई ओपन हार्ट सर्जरीमा गङ्गालाल अस्पतालले प्राविधिक सहयोग गर्ने गरेको छ। 2072 सालबाट क्याथल्याब सञ्चालन गरी मुटु रोगको स्तरीय उपचार थालेको नोबेलले यसअघि मुटुको चाल गडबडी सम्बन्धी उपचारका लागि मोफसलमै पहिलो पटक इपी ल्याब सञ्चालन गर्यो। मुटु रोगको गुणस्तरीय उपचारका लागि नोबेलले जटिल एन्जियोप्लास्टीमा प्रयोग हुने अत्याधुनिक 3D OCT machine नेपालमै पहिलो पटक प्रयोगमा ल्याएको छ। सुरुदेखि नै मुटुको ECG, TMT, Holter, eco लगायत सेवा प्रदान गर्दै आएको नोबेलले सेवा विस्तार गर्दै एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर लगायत सेवा प्रदान गर्दै आएको छ। ओपन हार्ट सर्जरी सुरु भएपछि अब मुटु रोगको सबै किसिमका उपचारमा नोबेल सक्षम भएको अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ। न्युरो र कार्डियो सेवालाई प्राथमिकता दिएको नोबेलले सबै किसिमको उपचारमा अत्याधुनिक उपकरण र विशेषज्ञ डाक्टरको व्यवस्थापन मिलाएर स्तरीय उपचारका क्षेत्रमा फड्को मार्दै गएको छ।